म आफै जानेर बुझेर मधेस सर्लाही 4 आएको छु। त्यो भनेको चाहिँ मधेसप्रतिको हाम्रो एउटा विश्वास, एउटा भरोसा। कसैले भदौ 23लाई रिप्रेजेन्ट गर्छ, कसैले भदौ 24लाई रिप्रेजेन्ट गर्छ भनेर मान्ने हो भने नेपाललाई खास चाहिएको त भदौ 25लाई रिप्रेजेन्ट गर्ने चाहिएको हो कि काङ्ग्रेस भदौ 25 को हो। मधेसमा काङ्ग्रेस रिभाइभ गर्यो भने हामी देशैभरि रिभाइभ गर्न सक्छौँ।
सर्लाही 4 का मतदाता पनि आफैमा एक तहको विद्रोही जस्तो पनि छन्। अघिल्लो पटक काङ्ग्रेसबाटै विद्रोह गरेका अमरेश सिंहलाई चुनाव जिताइदिए। जोखिम कतिको चाहिँ महसुस गरिराख्नु भएको छ?
निर्वाचनमा जोखिम नदेख्नु भनेको चाहिँ मतदाताले हेप्नु हो। 13औं अधिवेशनमा नेपाली कङ्ग्रेसको महामन्त्रीको प्रतिस्पर्धी हुँदाखेरि सफलता प्राप्त गर्न सकिनँ। त्योभन्दा बाहेक अहिलेसम्मको निर्वाचन सबैमा सफलता प्राप्त गरेको छु। प्रतिस्पर्धा गर्ने भनेको चाहिँ त्यो ठाउँमा आफूलाई समर्पित गर्ने पनि हो कि। योभन्दा पहिला सर्लाही क्षेत्र नम्बर 4 मा यहीँ आउँदै गर्दाखेरि यहाँको खेतीपाती सबैलाई हेर्ने मेरो दृष्टिकोण के हुन्थ्यो भने बाहिरबाट आएँ यसो हेरेँ होइन, त्यो पर्यटक जस्तो त हो नि, तिमीले हामीलाई जति माया गरेका छौ त्यति नै माया हामी पनि गर्छौँ है, एक्सप्रेस गरेको हो यो। अब यसलाई मधेसले कसरी लिन्छ यो त हेर्नै बाँकी छ।
घोषणापत्र ल्याएर आउँदै गर्दाखेरि चाहिँ उसको मुख्य चाहिँ एजेन्डा के हुन्छ?
दलहरू नै कुशासनका मतियार भए, दलहरू भ्रष्टाचारमा डुबे। हामी नेपाललाई सम्हाल्छौँ, अहिलेको अवस्था व्यवस्था जे छ स्थिति यसलाई हामी सुधार्छौँ। नेपालको आजको दिनको सबैभन्दा नयाँ पार्टी काङ्ग्रेस, काङ्ग्रेसभन्दा नयाँ पार्टी नै छैन।
जस्तै काङ्ग्रेसमा समानुपातिकको टिकट शेरबहादुर देउवा र प्रत्यक्षको टिकट चाहिँ गगन थापाको हस्ताक्षर लिएर उम्मेदवारहरू मैदानमा छन्। संसदीय दलको हिसाब किताब पनि त्यही अनुसार नै हुने होला। नेपाल खबरको इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। म लोकेन्द्र भट्ट। आज हामी नेपाल खबरको टोली सर्लाही क्षेत्र नम्बर 4 मा छौँ, जहाँ नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी मैदानमा हुनुहुन्छ र उहाँ आज काठमाडौँबाट सर्लाही क्षेत्र नम्बर 4 का लागि यहाँ आइपुग्नु भएको छ र आज दिउँसो सर्लाही क्षेत्र नम्बर 4 मा कार्यकर्ता र मतदाताका माझ दौडधुपपछि हामीले उहाँलाई संवादका लागि निम्त्याएका छौँ र नेपाल खबरको इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 4 मा 3 पटक शानदार ढङ्गले चुनाव पनि जित्नुभयो, अप्ठ्यारो स्थितिमा पनि। यो पटक चाहिँ काङ्ग्रेसको सभापति र भावी प्रधानमन्त्रीका रूपमा अगाडि सर्दै गर्दाखेरि चाहिँ सर्लाही 4 हजुरको रोजाइ किन पर्यो?
काठमाडौँमा दुई पटक निर्वाचनबाट विजयी भइसके पछाडि गएको निर्वाचनको बेलामा पनि काठमाडौँभन्दा बाहिरबाट निर्वाचन लड्नुपर्छ। अब काठमाडौँको मैले प्रतिनिधित्व गरेँ, यहाँबाट सिक्ने कुरा सिकेँ, मान्छे पनि फेरिनुपर्छ, एउटै कन्स्टिट्युन्सीमा एउटै मान्छे लामो समय बस्नुहुन्न भन्ने हिसाबले अघिल्लो पटक पनि यो सोचाइ अलिअलि आएको थियो कि छलफल पनि भएको थियो, तर अलिकति मैले पनि आँट गर्न सकिनँ, परिस्थिति पनि थोरै मिलेन र क्षेत्रको साथीहरूले पनि असाध्यै धेरै यो कुरालाई अगाडि बढ्न दिनु भएन। त त्यो बेलामा पनि काठमाडौँ बाहिर जाने भनेर त कहाँ जाने भन्दाखेरि सर्लाही 4ले चाहिँ योभन्दा अघिल्लो निर्वाचनको बेलामा पनि तपाईँ हामी कहाँ लड्न आइदिनुहोस् भनेर भन्नुभएको अवस्था थियो। भर्खर महामन्त्री भएको थिएँ, त्यो एउटा पाटो भयो। यो पटक यस अब 82मा चुनाव हुन्छ भन्ने छँदै थिएन, 84को थियो होइन। अहिले त पार्टीको महाधिवेशन हुन्छ 83मा, महाधिवेशनमा ध्यान थियो, चुनाव कहाँ लड्ने के लड्ने भन्ने त केही सोचाइ नै थिएन। बिचमा एकैचोटि यस्तो स्थिति आयो, पार्टीको सभापतिको जिम्मेवारी पनि आयो। म काठमाडौँ बाहिर लड्ने भन्ने सोचाइ त मेरो मनमा छँदै थियो र अघिल्लो वर्ष हुलाकी राजमार्गको यात्रा गरिसके पछाडि चाहिँ मलाई अझै बढी एकचोटि चाहिँ मधेस आउँछु, मधेसबाट लड्छु भन्ने अझ मनमा गरी पनि सकेको थियो। सबै कुरा मिल्यो एकैचोटि भनौँ न। अनि ठ्याक्कै अब के गर्ने भनेपछि काठमाडौँ 4 चाहिँ फेरि मेरो लागि यसपालि चाहिँ अहिलेसम्मको निर्वाचनमध्ये सबभन्दा सजिलो हुने अवस्था थियो। त्यसैले त्यहाँको साथीहरूले स्वाभाविक रूपमा क्षेत्र नम्बर 4 किन छाड्ने भन्ने हुनुभयो। अरू पार्टीको मतदाताहरू पनि जसले मलाई मत हाल्दै आउनुभएको उहाँहरू पनि यो मसँग रिसाउनु भएको थियो, यो हस्तक्षेप गरेन पार्टीकोमा भनेर। विशेष महाधिवेशन भएपछि उहाँहरू सबैजना एक प्रकारले अरू अरू राजनीतिक दलको साथीहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। त्यसैले एउटा काठमाडौँ रहनुपर्छ भन्ने दबाब थियो, तर मलाई काठमाडौँ बाहिर जान्छु भन्ने सोचाइ बनाएको, मधेस जान्छु भन्ने मनमा भइसकेको होइन। अर्को चाहिँ अब पार्टीकै लागि पनि, नेपाली कङ्ग्रेस पार्टीकै लागि 32 निर्वाचन क्षेत्र भएको मधेस होइन, हाम्रो आधारभूमि भनेको यही हो। मधेसमा काङ्ग्रेस रिभाइभ गर्यो भने हामी देशैभरि रिभाइभ गर्न सक्छौँ। यो सबै कुरा कुनै एउटा कारणले मात्र होइन, सबै कारणले गर्दाखेरि मधेस आउने कुरा भयो। मधेस आउँदै गर्दा मसँग दुई तिनवटा चोइसेसहरू थियो। मसँग पर्सा जाने चोइस थियो, मसँग सिराहा जाने चोइस थियो, मसँग रौतहट जाने चोइस थियो होइन। अनि मसँग अर्को चोइस चाहिँ पश्चिम मधेसको कपिलवस्तु पनि थियो। तर अघिल्लो पटक नै सर्लाही 4 भनेर यहाँको साथीहरूले क्षेत्रबाट भन्नुभएको र मेरो अलिक बढी आवजावत पनि भएको, त्यसैले मधेसै जाने भइसकेपछि सर्लाही 4 जान्छु भन्ने निष्कर्षमा पुगेको हुँ।
सर्लाही 4 चाहिँ का मतदाता पनि आफैमा एक तहको विद्रोही जस्तो पनि छन्।
अघिल्लो पटक काङ्ग्रेसबाटै विद्रोह गरेका अमरेश सिंहलाई चुनाव जिताइदिए र सँगसँगै यता चाहिँ विभिन्न पार्टीमा माओवादीमा हुँदा, एमालेमा हुँदा लगायत अरू अरू पार्टीमा हुँदाखेरि पनि एक तहको विद्रोह गरेका शिवपूजनको परिवारले पनि यताबाट चाहिँ सम्मानजनक मत पाइरहेको स्थितिमा चाहिँ यो पटक यता आउँदै गर्दाखेरि चाहिँ जोखिम कतिको चाहिँ महसुस गरिराख्नु भएको छ? आज एक तहको घर दैलो कार्यक्रम पनि गर्नुभयो वा यहाँका पार्टीका नेता कार्यकर्तासँग भेटघाट पनि गर्नुभयो, के पाउनुभयो यहाँ पुगिसकेपछि?
मैले विद्यार्थी सङ्गठनमा हुँदै गर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको सदस्य, सचिव, सभापति, नेपाल विद्यार्थी सङ्घमा पनि विभिन्न जिम्मेवारीहरू निर्वाचन लडेँ। अहिलेसम्म म एकपटक 13औँ अधिवेशनमा नेपाली कङ्ग्रेसको महामन्त्रीको प्रतिस्पर्धी हुँदाखेरि निर्वाचनमा सफलता प्राप्त गर्न सकिनँ। त्योभन्दा बाहेक अहिलेसम्मको निर्वाचन सबैमा सफलता प्राप्त गरेको छु। तर मैले आजसम्म कुनै पनि निर्वाचनमा त्यो जोखिम नभएको अथवा म एकदम ढुक्क छु होइन, म यस्तो भन्ने कुरा मलाई कहिले पनि लागेन। त्रिचन्द्र कलेजको सोभियत सचिवको उम्मेदवार थिएँ, ठ्याक्कै बिर्सेँ मैले, मलाई लाग्छ मेरो 2000 को सेरोफेरोको मत थियो, मेरो प्रतिस्पर्धीको 200 कि 300 आएको थियो। तर पनि त्यो निर्वाचनमा मैले बडो बेजोड मद्दत गरेको थिएँ। मसँग हिँड्ने साथीहरूले होइन निर्वाचन किन दिएको मद्दत गरेको, त्रिचन्द्रमा त नेविसङ्घको यहाँ प्रतिस्पर्धै छैन भन्नुहुन्थ्यो होइन। तर मलाई के लाग्छ, निर्वाचनमा जोखिम नदेख्नु भनेको चाहिँ मतदाताले हेप्नु हो। अब यसको हाम्रा केही सबल पक्षहरू क्षेत्र नम्बर 4 मा छ। यो नेपाली कङ्ग्रेस पार्टीको एकदमै पुरानो ठाउँ हो, असाध्यै धेरै काङ्ग्रेसकालाई माया गरेको ठाउँ हो यो है। तपाईँले भनेको जस्तो जुन जुन पार्टीमा जो जो साथीहरू हुनुहुन्छ उहाँहरू सबै कुनै बेलामा काङ्ग्रेसकै मूलबाट जानुभएको साथीहरू हो, काङ्ग्रेसले प्रशिक्षित गरेको साथीहरू हो। त्यसैले काङ्ग्रेसको असाध्यै जरा फैलिएको छ। अब बिचमा काङ्ग्रेससँग रिसाउने कारणहरू पनि भए यहाँ होइन, विविध कारणहरू भए। तर मलाई के लाग्छ भने सर्लाही क्षेत्र नम्बर 4 को यहाँको पार्टीको साथीहरूले पनि मतदाताले पनि म निर्वाचन क्षेत्र कतै नपाएर यहाँ आएको होइन, होइन, म घुम्दै घुम्दै आएको पनि होइन। म अकस्मात एकैपटक चाहिँ म चाहिँ मधेससँग मेरो चाहिँ एकदम प्रेम छ होइन, मधेससँग चाहिँ मेरो सम्बन्ध छ भनेर पनि आएको होइन। म एकदम वेल थट, मैले भने नि म लामो समयदेखि काठमाडौँ बाहिर जान्छु, त्यो पनि मधेसमै जान्छु, मधेसबाट प्रतिस्पर्धा गर्छु। प्रतिस्पर्धा गर्ने भनेको चाहिँ त्यो ठाउँमा आफूलाई समर्पित गर्ने पनि हो कि। अब अस्ति योभन्दा पहिला सर्लाही क्षेत्र नम्बर 4 मा यहीँ आउँदै गर्दाखेरि मैले यहाँ यो ठाउँ, यहाँको भूगोल, यहाँको माटो, यहाँको घर, यहाँको ऊ, यहाँको खेतीपाती सबैलाई हेर्ने मेरो दृष्टिकोण के हुन्थ्यो भने बाहिरबाट आएँ, यसो हेरेँ होइन, त्यो पर्यटक जस्तो त हो नि, यसो हेरेँ, यसो अलिअलि अब्जर्भ गरेँ गएँ। अब आज यहाँ आउँदै गर्दाखेरि उम्मेदवारको रूपमा आउँदै गर्दाखेरि अब प्रत्येक त्यो भेटेको मान्छे पनि मेरो लागि यो मान्छेसँगको मैले नाम सकेसम्म मैले नाम कण्ठ गर्नुपर्छ, अर्को भेटेर नामले बोलाउनुपर्छ, उसलाई मैले चिन्नुपर्छ, यहाँको ठाउँको बारेमा पनि अब मैले यहाँको पालिका कुन वडाको भूगोल कहाँ छ के छ, यो त त्यो ठाउँसँग त्यहाँको नागरिकसँग आफूलाई समर्पित गर्ने हो नि त होइन। त्यसैले मैले सबै सोचेर आएको हुनाले गर्दा जोखिम छ, एकदम छ, मलाई थाहा छ। तर जोखिमको बिचमा पनि मलाई यहाँको नागरिकहरूले, यहाँको मतदाताहरूले स्नेह गर्नुहुन्छ भन्ने कुरामा मेरो विश्वास छ।
जस्तै यहाँ हामीले पनि एक तहको सर आज चाहिँ घुम्दाखेरि चाहिँ किसानका दुःख सबैभन्दा बढी देखिरहेको छ, शिक्षा र स्वास्थ्यको पनि एक तहको समस्या देखिन्छ। यी विषयलाई सम्बोधन गर्न चाहिँ ठ्याक्कै के खालको योजना बनाउनु भएको छ?
यसो हुलाकी राजमार्गमा जानुभन्दा आउनुभन्दा पहिला हामीले मधेसको मुद्दाहरू हुलाकी राजमार्गको सेरोफेरोमा, मधेस मात्र होइन त्यो बेलामा हामीले मुद्दाहरू के छ भनेर एउटा हामी पहिला एउटा टिम आयो हेऱ्यो, त्यसपछि हामीहरू आयौँ, राजमार्गमा हिँड्यौँ, त्यहाँ मैले गरेको अन्तर्क्रियाहरू भयो। त्यस पछाडि चाहिँ हामीहरू यो पोस्ट यात्रा हामीहरू फेरि बस्यौँ, छलफल गऱ्यौँ। त्यसले त्यो विषयलाई मैले विभिन्न तहमा, पार्लियामेन्टमा, पार्टीका फोरमहरूमा होइन, त्यो विषयहरू उठाउँदै आएँ। मेरो लागि त नयाँ एउटा ज्ञान अनुभव भयो र अहिले पार्टीको मेनिफेस्टो घोषणापत्र बनाउँदै गर्दा पनि त्यो कुराले मलाई मद्दत गरिरहेको छ। त्यो एउटा आधार भयो। तर फेरि ठाउँ स्पेसिफिक हुन्छ। यही सर्लाहीमा पनि हामी एक नम्बरतिर गयौँ भने जहाँ चाहिँ राजमार्गको चाहिँ यतापट्टि छ होइन, त्यहाँको बस्ती, त्यहाँको समुदाय होइन, त्यसको चाहिँ त्यहाँभित्रको शिक्षा, स्वास्थ्य, त्यसको अवसर, पहुँच र यहाँ दक्षिणतिर आउँदै गर्दा यसभित्रको कुराहरूमा यहीँभित्र विविधता छ। नाममा त जिल्ला नै एउटा हो है, यहाँको समुदाय होइन, यहाँ चाहिँ जुन जुन समुदायको छ, जस्तो अब यहाँ यो सहनी निषादहरूको ठुलो बस्ती छ होइन, भनेको ठुलो उपस्थिति छ, यहाँ चाहिँ कुशवाको छ, यादवको छ होइन, अरू यहाँ मुस्लिमको छ, अरू माग्रेको जाति समुदायहरू छ। उहाँ त्यो जाति समुदायको आफ्ना फेरि प्राथमिकताहरू छन्, संस्कृतिहरू छन् होइन, आफ्नो आफ्नो फेरि समस्याहरू पनि छन्, यो बिचमा हेर्नुपर्ने छ। त्यसैले मैले चाहिँ यो ठाउँको म यसको प्रतिनिधित्व गर्छु भनिसकेपछि मेरो यो छिपछिपी ज्ञानले मात्र हुँदैन, मलाई यसको डेप्थ चाहिन्छ भनेर मेरो चाहिँ अब लामो वर्षौँदेखि सांसदको रूपमा काम गरेको मेरो अनुभव, मैले बनाएको टिम, यो सबै कुरालाई मैले यहाँ प्रयोग गर्ने हो। त्यसै अहिले मेरो एजुकेसनको टिम मैदानमै छ, मेरो हेल्थको टिम मैदानमा छ, एग्रिकल्चरको टिम मैसँग आएको हो होइन, अर्को मेरो सिँचाइको टिम छ। टिम भनेको चाहिँ जोसँग म प्रोजेक्ट गभर्मेन्ट भनेर लामो समयदेखि काम गरेँ होइन, उहाँहरू चाहिँ विभिन्न उहाँहरूको एक्सपर्टिज छ होइन, उहाँहरूले मद्दत गर्नुहुन्छ, भोलिन्टियरी आएर काम गर्ने हो। एग्रिकल्चर टिम त अहिले भर्खर यही कोठामै एकछिन बसेर छलफल गरेर जानु हो होइन। अब उहाँहरूले केही दिन लगाएर हामीसँग पहिला भएको उपलब्ध भएको ज्ञान स्रोत र अहिले स्पेसिफिक यहाँको यसको आधारमा अनि हामी एउटा ब्लु प्रिन्ट बनाउँछौँ ठ्याक्कै। अब जस्तो एजुकेसनमा जेनरली के छ मेरो मधेसको बुझाइ, यहाँको सार्वजनिक शिक्षा एकदमै बर्बाद छ होइन, शिक्षकहरूको एकदम न्यून उपस्थिति छ। शिक्षक विद्यार्थी अनुपातको हिसाबले हेऱ्यो भने पनि सहरका विद्यालयहरूको भन्दा पनि कन्तबिजोग छ। गणितको सिकाइ, विज्ञानको सिकाइ एकदमै कमजोर छ है, ड्रप आउट एकदम हाई छ। यो मधेसको जेनरल भयो। तर सर्लाही चारको ठ्याक्कै के छ त, कतिवटा विद्यालय छ, कहाँ उपस्थिति बढी छ, कहाँ कम छ होइन। अब स्वास्थ्यको कुराकानी गऱ्यो भनेदेखि भने चाहिँ सामान्य स्वास्थ्यको पहुँच हुनको लागि पनि यदि क्लिनिकल खास गरी अस्पतालको लिनु पऱ्यो भने एकैचोटि चाहिँ कि जनकपुर जानु पऱ्यो, कि विराटनगर जानु पऱ्यो, कि काठमाडौँ जानु पऱ्यो है, अलिअलि वीरगन्जसम्म जानु पऱ्यो। सर्लाहीमा एज सच यहाँभित्र चाहिँ स्वास्थ्यको त्यो स्थिति छैन, जेनरल कुरा भयो होइन। महिला स्वास्थ्यको अवस्था, प्रजनन स्वास्थ्यको अवस्था एकदमै पुवर छ। तर अब सर्लाही चारकै त्यो पनि म केमा हेर्छु भने कुन समुदायमा छ, महिलामा बढी छ कि पुरुषमा बढी छ, कसको अवस्था के छ होइन, यो सबै कुरा डेटामा मैले अब स्पेसिफिक हेर्छु, मेरो टिमले हेर्छ, त्यसको आधारमा चाहिँ अनि मैले कुन कुन सेक्टरमा मैले काम गर्ने यसरी बनाउँछु म।
जस्तै अहिले नेताको छवि चाहिँ मतदाताबीच कस्तो भएको छ भने उहाँहरू आश्वासन र भाषण मात्रै बढी गर्नुहुन्छ, त्यसको कार्यान्वयन चाहिँ 5-10% पनि हुँदैन भन्ने छ। जस्तै अहिले हजुरले जे खालको यहाँ चाहिँ यो समस्या देखाउनु भयो, जे जे भन्नुभयो, यसलाई कार्यान्वयनमा लैजानका लागि चाहिँ सम्भव होला?
मैले 3 पटक निर्वाचन क्षेत्रमा सांसद भएर चौथो पटक काठमाडौँ जस्तो ठाउँमा सांसद बन्न फेरि आऊ, तिमीलाई फेरि हामी बनाउँछौँ भनेर भन्ने कुरा, त्यो अवस्था सृजना गर्नको लागि त बोल्ने कुरा मात्र गरेर त्यो अवस्था त बन्दै बन्दैन थियो। मसँग पनि गुनासो छ, मेरो ठाउँको पनि गुनासो नभएको होइन, किन मैले सबै कुरा गर्न सक्दिनँ होइन। फेरि दुईवटा रोल छ, एउटा सांसदको रूपमा, विधायकको रूपमा राष्ट्रिय राजनीतिमा गर्ने, पार्लियामेन्टमा गएर खेल्ने रोल, कानुन निर्माणमा गर्ने खेल्ने रोल, मेजर रोल त त्यो हो। तर नेपालको कन्टेक्स्टमा चाहिँ क्षेत्रको मान्छेको त्यो भूगोलमा भएको नागरिकको के हुन्छ भने सांसद भएपछि आफ्नो जनप्रतिनिधि भयो, विकास निर्माण लगायतका थुप्रै कुराहरूमा चाहिँ उसको सहभागिता, उसको नेतृत्व उसले खोज्छ। अनि यसलाई गर्ने कुराको सन्दर्भमा मैले चाहिँ 70 सालबाटै, अझ त्योभन्दा अगाडि समानुपातिकबाटै हुँदाखेरि सुरु गरेको मैले अझ 70 सालबाट व्यवस्थित, मैले चाहिँ सायद म पहिलो सांसद होला नेपालमा जसको चाहिँ व्यवस्थित सांसदको कार्यालय हुने गर्छ। सांसदको कार्यालय मेरो प्रमुख कार्यकारी अधिकृत हुन्छ, प्रमुख कार्यकारी अधिकृत बाहेक बाँकी रहेको सबै मेरो चाहिँ स्वयंसेवक हुन्छ फेरि, किनकि स्रोतको कुरा पनि हुन्छ। कस्तो आनन्द हुन्छ भने त्यही क्षेत्रकै युवाहरू नै स्वयंसेवी काम गर्न आउनुहुन्छ, किन उहाँले एकदम धेरै सिक्ने कुरा हुन्छ है। जस्तो मैले काठमाडौँमा मेरो क्षेत्रमा मानव स्वास्थ्य भनेर स्वास्थ्यको अभियान चलाउँछु है, स्किल अप भनेर मैले चाहिँ युथहरूको चाहिँ अलिअलि सिकेको त्यो जुन स्किल छ त्यसलाई स्किल अप, त्यसलाई अप गर्ने त्यो अभियान चलाउँछु। यस्तो थुप्रै अभियानहरू चलाउँछु। त्यो अभियान कसले चलाउँछ भनेदेखि भने मेरो त्यो त्यहाँको स्वयंसेवक साथीहरूले चलाउनुहुन्छ। भनेको यो कामहरू गरेर आएको मसँग अनुभव भयो, मसँग टिम भयो। मैले अहिले ठ्याक्कै तपाईँले अहिले भनेको कुराको सन्दर्भमा मैले तिनवटा चरणमा यहाँभित्र हेर्ने हो। एउटा म काङ्ग्रेसको सभापति छु, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार पनि हुँ। नेपाली काङ्ग्रेस पार्टीले भोलि जिम्मेवारी प्राप्त गर्दै गर्दा त्यो जिम्मेवारी मैले निर्वाह गर्नुपर्नेछ होइन। एउटा त्यो तहबाट मैले यहाँको सर्लाही चारको वा मधेसको समस्यालाई, मुद्दालाई हेर्ने हो। एउटा म 2062-63 आन्दोलनको अभियन्ता हुँ, म यो परिवर्तनको आन्दोलनमा समाहित भएको एउटा पात्र हुँ। त्यसैले मलाई मधेसको मुद्दा थाहा छ, खास गरी यहाँको राजनीतिक मुद्दा थाहा छ। मधेसले अहिले पनि जुन विभेदको महसुस गरेको छ यत्रो भइसक्दै गर्दाखेरि पनि त्यो किन गरेको छ, के कारणले गर्दा गरेको छ भन्ने कुराको मलाई म महसुस गर्न सक्छु भन्ने लाग्छ। त्यसैले मेरो दोस्रो जिम्मेवारी भनेको चाहिँ मधेसले प्राप्त गर्नुपर्ने जसको हक अधिकार हो त्यसलाई स्थापित गराउनु कुरामा हो। तेस्रो कुरा भनेको सांसदको रूपमा अब यो निर्वाचन क्षेत्रको मलाई त अलिपछि के थाहा हुनुपर्छ भने मैले यहाँको सानसानो प्राथमिक विद्यालयहरू छ त्यहाँ मैले मजाले काम गर्ने हो। मैले यहाँको हेल्थलाई मैले नेक्स्ट लेभलमा पुर्याउनु गरी काम गर्ने हो।
यहाँको एग्रिकल्चरमा यसलाई कोही साथीहरूले भन्नुहुन्थ्यो कुनै बेला यसलाई मिनी पन्जाब भनेर भनिन्थ्यो भनेर, होइन। तर यति सबै कुरा हुँदै गर्दाखेरि पनि समस्या किन छ? 20,000 भन्दा बढी मानिसहरूले यहाँबाट श्रम स्वीकृति लिएर गएका छन् सर्लाहीबाट। अब त्यो मध्येको म अझ डेटा निकालेर मैले 4 नम्बरबाट को को गएका छन्, कहाँ कहाँ गएका छन्, ती कस्तो कस्तो अवस्थामा छन्, तिनीहरूमाथि कुनै खालको चाहिँ उनीहरू अप्ठ्यारोमा छन् कि, त्यो कुरा मैले हेर्नुपर्ने छ। त्यसैले मेरो काम गर्ने स्टाइल फरक छ पार्लियामेन्टको मेम्बरको हिसाबले कन्स्टिट्युन्सीमा। काठमाडौँमा त्यो कुराको भ्यालु कम भयो, डेफिनेटली कम हुन्थ्यो। किन कम हुन्थ्यो भने काठमाडौँमा धेरै मानिसहरूलाई त्यो आवश्यकै पर्दैन थियो।
जस्तै काठमाडौँ क्षेत्र नम्बर 4 मा काम गर्दाखेरिको जे खालको सहजता नहोला नि त यहाँ त।
यस्तो छ, त्यसलाई व्यवस्थापन गर्छु कसरी पनि। एउटा चाहिँ मैले डेफिनेटली बढी मेहनत गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्र व्यवस्था म त आउनु पऱ्यो, क्षेत्रमा म उपलब्ध हुनु पऱ्यो एउटा, होइन। एउटा अर्को जसरी मैले सांसदको कार्यालय भनेर भने मैले त्यस्तै गरिकन यो मैले किन कार्यालय भनिरहेको छु भने मैले पहिलोपल्ट सांसदको कार्यालय बनाउँदै गर्दा मैले नेपालभन्दा बाहिर विद्यार्थी हुँदै गर्दा घुम्न जाँदै गर्दा देखेको अनुभवको आधारमा गरेको। बाहिरतिर कस्तो जस्तो हुँदो रहेछ भने, जस्तो बेलायतको उदाहरण दिन्छु। बेलायतमा पार्लियामेन्टको मेम्बरको चाहिँ सर्जरी भन्ने हुन्छ, पार्लियामेन्टको उसको क्षेत्रमा एउटा अफिस हुन्छ, अनि त्यो अफिसमा हप्तैभरि मान्छेहरूले आएर कामहरू टिपाउँछ अथवा अपोइन्टमेन्ट लिन्छ, सबै कुरा गर्छ। अनि सांसद हप्तामा एकपटक आउँछ, उसको सबै कुरा कसलाई भेट्ने, कसलाई गर्ने, कुन काम गरिदिने सबै कुरा त्यहाँको टिमले गरिदिएको हुन्छ। अनि ऊ त्यहाँ आउँछ, आएर बसिसकेपछि केही समय आफ्नो क्षेत्रमा जान्छ र सबै नागरिकहरूलाई भेट्छ, सक्यो, फिनिस्ड, होइन। यसरी इफिसियन्टली काम गर्ने पनि हो नि है। यो क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ थोरै समयको प्रभावकारी प्रयोग कसरी गर्ने भन्ने कुरा हो नि, त्यो मजाले गर्न सकिन्छ।
सर्लाही क्षेत्र नम्बर 4 सँगसँगै चाहिँ तपाईँको मधेस झर्ने कुराले चाहिँ मधेसमा काङ्ग्रेस यो मधेस आन्दोलनपछि जसरी चाहिँ एक ढङ्गले चाहिँ मुर्झाएको थियो, तपाईँको यहाँ यो उपस्थितिले चाहिँ त्यसलाई फेरि पुनर्ताजगी गर्न वा चाहिँ काङ्ग्रेसमा पुनर्जागरण ल्याउने चाहिँ सम्भावनालाई हेरेर तपाईँ यहाँ झरेको भन्ने पनि छ। अब काठमाडौँमा एक तहको राजनीति गरेको त्यही ठाउँबाट एक ढङ्गले उदाएको नेता चाहिँ सर्लक्क एकैपटक यहाँ आउँदै गर्दाखेरि चाहिँ यो ठ्याक्कै चाहिँ मधेसमा वेब चाहिँ कसरी आउला भन्न खोजेँ मैले।
होइन, यस्तो यहाँ वे मैले ल्याएर आउने होइन, म त्यसरी पनि विश्वास गर्दिनँ। यो त टिम एफोर्ट हो, होइन। मलाई खालि के भन्थ्यो भने नेपाली कङ्ग्रेसले मधेसले औधी माया गरेको, अनि अब एकछिनलाई मधेस एउटा व्यक्ति हो भनेर सोच्यो भने मधेसले काङ्ग्रेसलाई कसरी हेर्छ होला भनेपछि यसलाई मैले यति धेरै माया गर्छु, यसलाई सधैँ दुःख परेर मैले गर्छु, तर मैले माया गरे जतिको यसले मलाई किन गर्दैन भनेर उसले चित्त दुखाउँदो होला, गुनासो गर्दो होला, होइन। अब यो पटक हामीले चाहिँ तिमीले हामीलाई जति माया गरेका छौ त्यति नै माया हामी पनि गर्छौँ है, तिमीले हामीलाई जति अप्ठ्यारो बेलामा साथ दिएका छौ हामी त्यसको ऋण तिर्छौँ है भन्ने कुराको एउटा हाम्रो चाहिँ त्यो हामीले कम्तीमा त्यो कुरालाई एक्सप्रेस गरेको हो यो। अब यसलाई मधेसले कसरी लिन्छ होइन, यो त हेर्नै बाँकी छ। तर कम्तीमा हाम्रो पार्टीको तर्फबाट हामीले के एक्सप्रेस गर्नु, म पार्टीको सभापति छु, म आज पार्टीको सभापतिको रूपमा चाहिँ म आफै जानेर बुझेर मधेस सरलाई चार आएको छु। त्यो भनेको चाहिँ मधेसप्रतिको हाम्रो एउटा विश्वास, एउटा भरोसा, हामी पनि त्यत्तिकै माया गर्छौँ भन्ने कुरालाई एक्सप्रेस गर्न आएको हो।
जस्तै मधेस प्रदेशका 8वटा जिल्लामध्ये आज मात्रै पनि तपाईँ सम्भवतः 3वटा जिल्लामा नेता कार्यकर्ता वा मतदातासँग भेटेर यहाँ आइपुग्नु भयो होला। यो 3वटा जिल्लामा छिचोल्दै यहाँ आइपुग्दै गर्दाखेरिको स्थितिमा चाहिँ मधेसमा उम्मेदवार भएर काङ्ग्रेसको तर्फबाट चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सरेर गगन थापा यहाँ आइपुग्दै गर्दाखेरि त्यो बिचमा चाहिँ यहाँको मतदाता वा पार्टी कार्यकर्ताहरूले चाहिँ गरिरहेको स्वागतले के खालको चाहिँ तपाईँमा खालको भाइब्स आइरहेछ?
मैले अब आज पहिलो दिन आएको हुनाले गर्दा मैले धेरै मतदाताहरूकै बिचमा पुग्न त म राम्रोसँग भ्याएको छैन। तर अब हाम्रो जस्तो सङ्गठनमा तल्लो तहसम्म गरेको पार्टीभित्रको चाहिँ पहिलो चरण के हुन्छ भने सङ्गठन कतिको चलायमान भयो, मोबिलाइज भयो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ, होइन। आज पर्सामा मैले 4जना उम्मेदवारहरू त्यहाँ आउनुभएको थियो, सिमरामा, बाह्रमा, होइन, एयरपोर्टमा। त्यसपछि गएर मैले बाह्रको पनि 4जना उम्मेदवारहरू मैले भेटेँ त्यहाँ। रौतहटको पनि मैले 3जना उम्मेदवार भेटेँ, सँगै सँगै आउनुभयो, कार्यक्रमहरूमा सहभागी हुनुभयो। सर्लाहीको त मैले सबै उम्मेदवार भेट्ने नै भइहालेँ, होइन। त्यो सबै कुराहरू अनि उम्मेदवारसँग आउनुभएको पार्टीका सबै साथीहरू जो अस्ति टिकट वितरणको बेलामा अलिकति रिसाउनु भएको थियो, सबै आउनुभएको छ, सबै सहभागी हुनुभएको छ।
अब मुख्यमन्त्रीहरू लगायतको अरू साथीहरू पनि यहाँ सँगै हुनुहुन्थ्यो। केही साथीहरूलाई मैले भोलि बोलाएको छु, पर्सि बोलाएको छु। म यहाँ बस्दै गर्दा म समयको उपयोग त्यसरी गर्छु नि, अब क्षेत्रमा जान्छु, क्षेत्रको मतदाता भेट्छु, नागरिक भेट्छु, तर म सँगसँगै त्यो पनि त गर्छु नि, यसरी लिएर जान्छु। कोसिस गर्छौँ हामी, बेस्ट कोसिस गर्छौँ।
जस्तै पहिले चाहिँ पार्टीका कार्यकर्ताहरूलाई मलाई जिम्मेवारी दिनुहोस्, काङ्ग्रेस कस्तो बनाउनुपर्छ र कसरी न्याय गर्नुपर्छ भन्ने खालको म देखाउँछु भन्नुभएको थियो। योचोटि काङ्ग्रेसका बहुसङ्ख्यक नेता कार्यकर्ताले तपाईँलाई जिम्मेवारी सुम्पनुभयो र यो टिकट वितरणमा चाहिँ तपाईँले पहिले जस ढङ्गले सोच्नु भएको थियो, जे योजना बनाउनु भयो त्यही अनुसार तपाईँ अगाडि जाने स्थिति बन्यो कि के छ यसमा चाहिँ?
बनेन, पक्कै पटक्कै बनेन नि। किनकि 1 गते हाम्रो कस्तो अवस्था थियो भन्नु न, बिहान हामी महामन्त्री थियौँ, दिउँसो 5 वर्षको लागि साधारण सदस्य निष्कासित भयौँ, साँझ हामी पार्टीको सभापति बन्यौँ, भोलिपल्ट बिहान फेरि निर्वाचन आयोगमा पुग्दै गर्दा निर्वाचन आयोगले के भन्छ भन्ने भयो, निर्वाचन आयोगबाट बाहिर निस्किसके पछाडि फेरि सम्मानित अदालतमा विषय गयो, अदालतले के भन्छ भन्ने भयो, त्यसपछि फेरि निर्वाचनको मनोनयन सर्छ भन्ने कुरा भयो। अब मनोनयन सर्दैन भन्ने भएपछि बल्ल नेताहरूसँग अलिकति संवाद हुने अवस्था बन्यो, जुन कुरा हामी डे वानबाटै चाहन्थ्यौँ होइन। संवाद हुने अवस्था बन्यो, जम्मा हामीसँग 24 घन्टाभन्दा कम समय थियो। म त यो इलेक्सनको जसरी क्यान्डिडेसी भयो नि, इलेक्सनको क्यान्डिडेसी यसरी दिने कुरा नै आधारभूत रूपमा रङ हो भन्ने मान्यता राख्ने मान्छे हुँ र त्यो विधानमा पनि त्यो अनुसार प्रस्ताव गरेको छु। सर्लाही 4 नम्बरबाट को उम्मेदवार बन्ने भन्ने कुरा चाहिँ सर्लाही 4 को यहाँको पार्टीको सदस्यहरूले भन्न पाउनुपर्छ होइन। 90% से यहाँको हुनुपर्छ, ल 90% भयो भने 60% से यहाँको हुनुपर्छ, यसरी गर्नुपर्छ भन्ने राखेको एउटा, त्यो त हुँदै भएन। त्यसमाथि आफै सोच्नुहोस् ल, 24 घन्टा छ, कुनै निर्वाचन क्षेत्रमा 50 जनाको सिफारिस भएको छ, कुनैमा 5 जनाको भएको छ, कुनैमा कतिजनाको भएको छ। एउटा विशेष अधिवेशन र अधिवेशनको त्यो त्यत्रो ठुलो विभाजनको अवस्था छ, अदालतमा मुद्दा परिरहेको छ होइन, एकातिर साथीहरूले निकाल्नु भएको छ, जे पनि छ नि त त्यो फ्याक्ट है। प्रत्यक्ष बसेर संवाद हुन सकिरहेको छैन। अनि अन्तिममा त के भयो भने हामीसँग त 5 गते बिहान 11-12 बजीतिर बल्ल हामी छलफलमा बस्यौँ। अब 5 गते रातिसम्ममा 165 निर्वाचन क्षेत्र टिकट टुङ्ग्याउनु पर्नेछ, दबाब भयो। अब अहिले पछाडि फर्केर हेर्दै गर्दा मसँग 24 घन्टा मात्र समय भएको भए केही पार्टीको नेतालाई अन्याय भएको छ, छलफल गर्न पाइएन, सायद त्यो फरक हुन्थ्यो होला। केही अहिलेदेखि उम्मेदवारी दिँदै गर्दा पनि प्रोसेस पुरा गरिन्थ्यो होला, त्यो उम्मेदवार पाएको मान्छेभन्दा नपाएको मान्छेहरूको बिचमा छलफल गराइन्थ्यो होला। काहीँ पार्टीको सभापतिहरूलाई सोध्न पाइएको छैन, प्रदेशको सभापतिहरूलाई हामीले बोलायौँ, 2 जना मात्र काठमाडौँ आइपुग्नु भयो। म उहाँहरूलाई पनि दोष दिन्न, हामीले उहाँहरूलाई बोलायौँ, तर त्यो बेलामा के थियो, उहाँहरूलाई पनि जाने कि नजाने भन्ने भयो, यसमा सहभागी हुने कि नहुने भनेर मैले उहाँहरूलाई भने अँध्यारो भयो भने आउनुहोस् भनेर भने। त्यसैले यो जुन कोलाहलको बिचमा हामीले काम गर्नु पर्यो, योभन्दा अझ बेटर गर्न सकिन्थ्यो, योभन्दा राम्रो गर्न सकिन्थ्यो, केही गल्ती कमजोरी भएका छन् त्यो पनि नगरिकन गर्न सकिन्थ्यो भन्ने कुराको चाहिँ मलाई त्यो खालको चाहिँ छ।
जस्तै यो पटक चाहिँ अलिकति नयाँ देखिएको छ राजनीतिक माहौल। एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रधानमन्त्रीकै उम्मेदवार निर्वाचन अगाडि नै एक तहको घोषणा गरेको छ। काङ्ग्रेसले चाहिँ तपाईँलाई पनि भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। यो अभ्यासलाई चाहिँ कसरी हेरिराख्नु भएको छ आफै प्रधानमन्त्रीको उम्मेदवारको रूपमा मैदानमा आएर?
पार्लियामेन्ट्री सिस्टममा चाहिँ पछिल्लो समयमा एकदमै धेरै ठाउँमा यो अभ्यास हुन थालिसक्यो होइन। जस्तो कुनै पार्टीले यदि यो फर्स्ट पास the post मात्रै छ भने, जस्तो भारतमा भनौँ होइन, अब जस्तो अब यो अभ्यास हुन थाल्यो, लामो समय भइसक्यो, हाम्रो पार्टी जित्यो भने फलानु प्रधानमन्त्री हुन्छ भनेर। जहाँ चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छैन, संसदीय व्यवस्था छ, तर एउटा पार्टीले बहुमत ल्याउँदैन, त्यहाँ पनि प्री इलेक्सन अलायन्स गरेर पनि प्रधानमन्त्रीको उम्मेदवार तय गरेर जाने अभ्यास चाहिँ एकदमै धेरै देशमा भइसक्यो यो है। पछिल्लो समयमा के भन्छ भने यो पार्लियामेन्ट्री सिस्टम नै पनि यो प्रेसिडेन्सियल फर्मेटमा गइसक्यो भन्छ कि ग्लोबली नै। त्यसैले यो अभ्यास नौलो होइन। हाम्रो सन्दर्भमा पनि कतिपय कुरामा अन्डरस्टुड पनि भयो। जस्तो अघिल्लो पटक नेकपा एमाले चुनाव जितेको भए को प्रधानमन्त्री हुन्थ्यो? केपी ओली। कङ्ग्रेस जितेको भए को हुन्थ्यो? शेरबहादुर देउवा। कतिपय कुरा अन्डरस्टुड पनि रह्यो होइन। अब यो पटक चाहिँ हामीले पनि 56 सालमा अभ्यास गरेकै हो, 15 सालमा हामीले जननायक बीपी कोइराला भनेर गएकै हो। हाम्रो लागि पनि धेरै कम्प्लिट नौलो अभ्यास होइन यो। तर नेपालको सन्दर्भमा मुख्य मुख्य पार्टीहरूले नै गर्ने कुरा चाहिँ नौलो अभ्यास चाहिँ भयो।
जस्तै काङ्ग्रेसमा समानुपातिकको टिकट शेरबहादुर देउवा र प्रत्यक्षको टिकट चाहिँ गगन थापाको हस्ताक्षर लिएर उम्मेदवारहरू मैदानमा छन्। संसदीय दलको हिसाब किताब पनि त्यही अनुसार नै हुने होला। अनि अहिले नै प्रधानमन्त्रीको उम्मेदवार भएर अगाडि जाने कुराले चाहिँ
हेर्नुहोस्, म पार्टीमा को सबै साथीहरू हामी सबै एउटै घरको विश्वास गर्छु होइन। म आइसके पछाडि मैले त्यसरी नै सोच्दै गएको भए मैले के गर्थेँ होला भने म निर्वाचन आयोगमा गएर आनन्दले, मसँग समय थियो है, किनभने माघको 5 गते हो जस्तो लाग्छ मलाई सूची निकालेको, त्योभन्दा पहिला मैले बगैदा पार्टीबाट निर्णय गरेर मैले क्रम चाहिँ तलमाथि गर्न चाहेको भए मजाले गर्न सकिन्थ्यो। मलाई के साथीहरूले एडभाइस पनि गर्नुभएको हो। मैले उहाँहरूलाई के भने यो हाम्रो पार्टी हो, पार्टीमा पहिला हामीले सूची बुझायौँ, सूची बुझाएपछि सूचीमा हामीले क्रम मिलाएर यसलाई सार्वजनिक गरिसक्यौँ, अब साथीहरूलाई थाहा छ को कहाँ पऱ्यो भनेर। अब अहिले मैले आएर म नयाँ सभापति भएर आएँ, त्यस कारणले गर्दा अब हामी नयाँ कमिटी आयो, अब हामीले तलकोलाई माथि माथिकोलाई तल पाऱ्यो भने योभन्दा ठुलो ह्युमिलिटिङ अरू केही पनि कुरा हुँदैन, यस्तो गर्नुहुन्न। अनि कतिपय साथी साथी तपाईँले भने जस्तो भन्नुभयो होइन, फलानले बनाएको ढिस्कानले बनाएको, मैले भने यति कमजोर पनि आफूलाई नठान्नु न, हाम्रै साथीहरू त हो नि। अरे बाबा हामी को को हामी साथीहरू हो, सबैले पार्टीको अवस्था बुझ्नु, देशको अवस्था बुझ्नु भएको छ, भाइ यो चलाउनु हुँदैन भनेर नगरेको। म यसो कुरा विश्वास गर्छु हेर्नुहोस् है।
अनि जस्तै अब यो पटक तपाईँले नै एक ढङ्गले प्रत्यक्षतर्फ चाहिँ 165 निर्वाचन क्षेत्रमै रोग चिन्हधारी उम्मेदवार पठाउनु भएको छ, यसको परिणाम कस्तो आउने अपेक्षा गर्न सक्छ? तपाईँ त आफै पनि एक ढङ्गले चाहिँ गणितीय हिसाब किताब राम्रो ढङ्गले चाहिँ अध्ययन गर्ने, विश्लेषण गर्ने, योचोटि काङ्ग्रेसको स्थिति के देखिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
मैले नेपाली कङ्ग्रेस पार्टीको यसको सबल पक्ष आजको दिनमा के छ भने नेपालको अहिलेको निर्वाचन राजनीतिमा सबैभन्दा चलिरहेको भाष्य भनेको पुरानो भर्सेस नयाँ होइन। त्यो हिसाबले काङ्ग्रेस पार्टीको सबभन्दा सबल पक्ष भनेको नेपालको आजको दिनको सबभन्दा नयाँ पार्टी काङ्ग्रेस हो। काङ्ग्रेसभन्दा नयाँ पार्टी नै छैन, किनकि पुरानो भनेको पार्टीहरू कतिपय उहाँहरूले आफूलाई नवीकरण त्यही ढङ्गले गर्नुभयो, अनि कतिपय नयाँ पार्टी भनेको त यो त चुनावको लागि बनेको पार्टी नै भयो, अङ्कगणित यो यता मिसिया छ यता मिसिया छ, कोही झगडा भएर फेरि बाहिर जानुभएको छ, यो चुनावको कुरा भयो। हामी त भाद्र 23 24 भनौँ, जेनजी मुभमेन्ट भनौँ, जे भनौँ होइन, त्यहाँ व्यक्त भएको भावनालाई आत्मसात गरेर आफूलाई बदलेको पार्टी भएर आफूलाई नयाँ बनाएको पार्टी भनेको काङ्ग्रेस पार्टी हो। फेरि यो भन्नुको अर्थ हिजो खराब थियो भने होइन कि हामीले स्वीकार गऱ्यौँ, हामीले सडकको आवाजलाई स्वीकार गऱ्यौँ, नागरिकको आवाजलाई स्वीकार गऱ्यौँ, आफूलाई बदल्यो, नयाँ भएर आयौँ। यो हाम्रो सबल पक्ष हो। हाम्रो च्यालेन्ज के हो थाहा छ? हाम्रो च्यालेन्ज यो मेसेज अब हामी तल पुऱ्याउन सक्छ सक्दैनौँ। यो मेसेज नागरिकको तहमा, भोटरको तहमा पुऱ्याउन सक्छ सक्दैन, कसले पुऱ्याउँछ त? यो पार्टीको साथीले पुऱ्याउनुहुन्छ। त्यो पार्टीभित्र एकता राख्न सक्दैनौँ, एक ढिक्का बनाउन सक्दैनौँ, सबैले यो सन्देश तल पुऱ्याउन सक्छ सक्दैन। हाम्रो च्यालेन्ज यो हो। अब मनमा नेताहरूले अहिले अस्ति भएको अधिवेशन, विशेष अधिवेशनको कुरा राखिदिइराख्नुभयो भने त समस्याहरू हुन्छ। सबले यो कुरालाई बिर्सेर भयो होला, तलमाथि भयो होइन। मैले पनि त अस्तिसम्म मलाई तपाईँले 5 वर्षलाई निकालेको होइन, म कसैलाई भन्न गइनँ नि त होइन। केही उतार चढावहरू भए, अप्रिय भए, म पनि यसरी पार्टीको सभापति बन्न कहिले मेरो चाहनै भएन। बगैदा म त 15औँ महाधिवेशन सबै साथीभाइ सहभागी भएर बन्ने मेरो चाहना थियो। एउटा घटना भयो, अब देशकाल परिस्थितिको कारणले गर्दा एउटा स्थिति बन्यो। अब फागुन 21 सम्म एक ढिका भएर जाउँ, यो सन्देश तल्लो तहसम्म पुऱ्याउँ, अनि पार्टीभित्रको विमतिहरू 21 गतेपछि फेरि बसौँला नि त एउटै कोठामा, फेरि छलफल गरौँला भन्ने सोच्यौँ भने शानदार ढङ्गले नेपाली कङ्ग्रेसले यो निर्वाचन विजय प्राप्त गर्छ। हाम्रो कुरा, हामीसँग भएको कुरा नागरिकका बिचमा, जनताको बिचमा हामीले पुर्याउन सक्नुपर्छ।
सो अन्तिम प्रश्न अब चाहिँ यो चुनाव भदौ 22 अघि वा भदौ 23 र 24 को नै लडाइँ जस्तो देखिएको छ। यो भदौ 23 को मुद्दा एमाले बोकिरहेको देखिन्छ सर यसो हेर्दाखेरि चाहिँ 24 को मुद्दा चाहिँ रासोपाले एक ढङ्गले क्यास गर्न खोजेको जस्तो देखिन्छ। भदौ 23 र 24 को बिचमा काङ्ग्रेसले चाहिँ बोक्ने मुद्दा वा एजेन्डा के हो, वा यदि यो भदौ 24 को आन्दोलन पछिको काङ्ग्रेसको उपस्थिति चाहिँ ठ्याक्कै कहाँनिर हो भन्ने पनि बुझ्नु।
तपाईँले म यसरी त भन्न चाहन्न थिएँ, तपाईँको प्रश्नमा आएको हुनाले मैले भनेँ होइन। नेपाल भदौ 22 गते ठिकठाक थियो थिएन, 22 गते ठिकठाक भएको 23 हुँदै हुँदैन थियो, 23 नभए 24 हुँदैन थियो। तपाईँले भने जस्तै प्रश्नमै भन्नुभएको हुनाले गर्दा कसैले भदौ 23लाई रिप्रेजेन्ट गर्छ, कसैले भदौ 24लाई रिप्रेजेन्ट गर्छ भनेर मान्ने हो भने त नेपाललाई खास चाहिएको त भदौ 25लाई रिप्रेजेन्ट गर्ने चाहिएको हो कि काङ्ग्रेस भदौ 25 को हो। भदौ 25 को भनेको के हो भनेदेखि भने 22मा भएको कमजोरीलाई पनि जसले देखिरहेको छ, 23मा भएको कमजोरीलाई पनि जसले कमजोरी हो भनिरहेको छ, 24 गते व्यक्त भएको भावलाई सम्मान गरेको छ, व्यक्त भएको शैलीप्रति प्रश्न उठाएको छ, चाहे त्यो सिंहदरबार जलाउने कुरा होस्, चाहे सर्वसाधारणको घर जलाउने कुरा होस्, त्यो शैली गलत छ, त्यो हिंसा गलत छ, त्यो ध्वंस गलत छ। त्यसको पछाडिको भाव जुन छ, आक्रोश जुन छ, जवाफदेहिता राजनीतिमा खोजेको छ, त्यसलाई बुझ्नुपर्छ भन्ने छ। आज त यस्तो शक्ति चाहियो होला नि त, आज त नेपालमा सम्हाल्ने शक्ति चाहियो होला नि त। सबैले भन्नु काङ्ग्रेस कहाँ, काङ्ग्रेस आजको दिन काङ्ग्रेसको सिम्पल कुरा छ, काङ्ग्रेस को हो तिमी भन्यो भने हामी नेपाललाई सम्हाल्छौँ, अहिलेको अवस्था व्यवस्था जे छ स्थिति यसलाई हामी सुधार्छौँ। सिम्पल कुरा छ हाम्रो। यहाँ कसैले के भनेर आएको छ भने जे छ ठिक छ, जे थियो ठिक थियो, सुधार्नै पर्दैन। कोही यसो भनिरहेको छ, कोही के भनिरहेको छ, हामी डाङडुङ डाङडुङ गरेर सब कुरा बदल्छौँ भनेर भनिरहेको छ। तर यो दुइटाको बिचमा यसो ध्यान पुऱ्याएर हेर्नुहोस् त, हामीलाई एक्सट्रिमिस्टहरू चाहिएकै होइन। हामीलाई चाहिएको के हो भने नेपाललाई त सम्हाल्नु पनि पर्ने छ नि त। दुई दिन भयो भने त के हुँदो रहेछ तल माथि होइन। यसलाई सम्हाल्ने, यसलाई स्याहार्ने, यसलाई सबैलाई जोड्ने एउटा शक्ति चाहिएको छ नि। काङ्ग्रेस त्यो शक्ति हो। हामी सबैलाई सम्हाल्छौँ, हामी सबैलाई यसलाई स्याहार्दै, हामी सबैलाई बटुल्दै हामी एक बनाएर लिएर जान्छौँ यो एउटा। तर त्यो गरिराख्दै गर्दा not at the expense of के होइन भने स्ट्याटसको होइन। फेरि बदल्नु पनि पऱ्यो नि त, सुधार्नु पनि पऱ्यो नि त। नागरिक सडकमा किन आएको? भ्रष्टाचारबाट मुक्ति चाहियो। नागरिक सडकमा किन चाहिएको? सुशासनबाट मुक्ति, सुशासन चाहियो। यिनै कुरा हो नि। यो कुरा गर्नु पनि पऱ्यो, सँगसँगै देशलाई सम्हाल्नु पनि पऱ्यो।
जस्तै अब अघि नै अन्तिम भनेको थिएँ, योचोटि काङ्ग्रेसले ठ्याक्कै चाहिँ घोषणापत्र ल्याएर आउँदै गर्दाखेरि चाहिँ उसको मुख्य चाहिँ एजेन्डा के हुन्छ यति भनिदिनुहोस् त।
पक्राउन घोषणापत्रै आउँदैछ नि, घोषणापत्र है ठिक छ।
त्यसमा समेट्न खोजेको केही सारांश के भन्न मिल्छ?
यस्तो छ, मैले मूलत हाम्रो कुरा यही नै हो होइन। हामी नागरिकहरूको भावना अनुसार यो बदलिएर आएको काङ्ग्रेस हो। बदलिएको भनेको नेता बदल्यो भने होइन कि नेपालको राजनीति बदल्नु पर्यो, राजनीतिको शैली बदल्नु पर्यो होइन। दलहरू नै कुशासनको मतियार भए, दलहरू भ्रष्टाचारमा डुबे, दल बदल्नु पर्यो भन्ने नागरिकको आह्वानलाई स्वीकार गरेर, सम्मान गरेर, ग्रहण गरेर अब भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश, यसका निम्ति म जिम्मा लिन्छु भनेर तयार भएर आएको हामी दल हो। यो दलले नेपाललाई यसरी आम नागरिकको चाहना अनुसार बदल्न सक्छ है भन्ने सङ्कल्प गरेर हामीहरू आएका छौँ होइन। त्यो बदल्ने सङ्कल्पभित्रका हाम्रो कुराहरू के हुन्, हामी एक बाई वान बाई वान हामी त्यो डेफिनेटली भनि नै हाल्छौँ। अघि मैले भनेको जस्तो चाहिँ यहाँ एउटाले अर्कोलाई आरोप लगाइरहेछ, अर्कोले अर्कोलाई आरोप लगाइरहेछ। हिजो हामीले कुनै बेला देख्यौँ 70 सालको सेरोफेरोमा एउटा यस्तो स्थिति आएको थियो कि जात जातकै बिचमा लडाइँ भएर देश चाहिँ गृहयुद्धमा पर्ला कि भन्ने जस्तो अवस्था हामीले देख्यौँ। एउटा कुनै अवस्थामा हामीले यस्तो अवस्था देख्यौँ कि राज्यको सेना र माओवादी सेनाको बिचको भिडन्तबाट देशै डुब्ला कि भन्ने कुरा देख्यौँ। काङ्ग्रेसको क्यारेक्टर के हो? राज्यको सेना र माओवादीको सेना भिडन्त गरिरहेको बेलामा काङ्ग्रेस स्टेप इन गर्यो, मिलायो। जात जातको बिचमा मधेस पहाड तपाईँलाई याद छ नि कुनै बेला होइन, थारू गैर थारू, जाति जनजातिको बिचमा पुरै भइरहेको बेलामा कोही एउटाको पक्षमा उभिए, कोही अर्कोको पक्षमा उभिए, सबले भोटको फाइदा हेरे।
हो।
तर काङ्ग्रेस स्टेप इन गर्यो र काङ्ग्रेसले सबलाई सम्हाल्यो। अहिले पनि के छ? अहिले पनि ठ्याक्कै छ, नयाँ पुरानो होइन, जेनजी बुढा, पुस्ता पुस्ताको लडाइँ छ, नयाँ र पुरानोको लडाइँ छ, सारा कुरा छ नि त। काङ्ग्रेस फेरि स्टेप इन गर्यो र काङ्ग्रेसले यसलाई सम्हाल्छ। सो हाम्रो यो हेर्दा सानो कुरा लाग्छ, त्यो सम्हाल्छु भन्ने मान्छेको आवाज जहिले पनि सानो हुन्छ कि, त्यसले पहिला मार खान्छ। किनभने यताबाट पनि एउटाले चिच्याइरहेछ, यताबाट अर्कोले चिच्याइरहेछ, चिच्याउने मान्छेको आवाज ठुलो हुन्छ, सबैको कुरा सुन्छ, हल्ला हुन्छ, त्यसलाई त्यो हल्ला अनि त्यो हल्लाको पछि मान्छेलाई लाग्न मन लाग्छ। तपाईँले सोधेको क्वेसनमा पनि कसैले यो गलत भनेको छ, कसैले यो गलत भनेको छ। हामी यसलाई गलत भनेर होइन कि हामी त सही यसो गरौँ न, तिमी पनि गलत, तिमी पनि गलत, म पनि गलत, काहीँ न काहीँ हामी सबैको गल्ती छ भनेर स्याहार्ने जुन काम छ, यो हाम्रो मुख्य कुरा हो। तर यो गर्छौँ चाहिँ कसरी त? यो चाहिँ हामी घोषणापत्रमा लिएर आउँछौँ।
हुन्छ, हस्, धन्यवाद अमूल्य समयका लागि।
हस्, thank you. हस्।